आज छनौट प्रक्रियाको अन्तिम दिन थियो। म्यानुफ्याक्चर र सिप बिल्डिङमा 3 तारिकदेखि आज 6 तारिकसम्म मिति तोकिएको थियो। म्यानुफ्याक्चरमा 16वटै देशहरूबाट 25,168 जनाको डिमान्ड रहेको थियो भने सिप बिल्डिङतिर 1625 जनाको डिमान्ड थियो। पहिलो दिन 3 तारिकदेखि आज अन्तिम 6 तारिकसम्म कति जनाको इस्यु भयो, त्यो जान्नुभन्दा पहिला तपाईहरूका केही क्वेसनहरूको आन्सर दिन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला भिडियोलाई स्किप नगरिकन, किनभने तपाईहरूले गरेको क्वेसन छुट्न पनि सक्छ। ओके, अब कुरा गरौँ। पहिलो क्वेसन रहेको छ, 33 देखि 36 वर्षको मान्छेहरूको कतिको इस्यु भइरहेको छ? कोरियामा साउलाई कति उमेरको मान्छे चाहिने हो, त्यो कुरा कम्पनीमा काम कस्तो छ, गाह्रो छ, हलुका छ, अग्लो ठाउँमा छ, होचो ठाउँमा छ, त्यही अनुसारले साउले कामदारको डिमान्ड गर्छ। अब यसमा 18 देखि 39 वर्षसम्मको मान्छे पर्न जान्छन्, किनकि कोरियाले तोकिएको उमेर यही नै हो। त्यही भएर अब यसमा यदि कति उमेरकाहरू सिलेक्ट हुँदैछन् भनी हेर्नको लागि यहाँ लेबर कन्ट्र्याक्ट लिस्टमा हेर्ने हो भने 1989 भन्नाले 35 वर्ष भयो, 1984 40 वर्ष भयो, 1988 36 वर्ष, फेरि 1989 35 वर्ष, 1986 38 वर्ष, 1987 37 वर्ष। यहाँ हेर्दै गयो भने तपाईहरूले 1995 29 वर्ष, 1991 33 वर्ष सबै उमेरका भेटिनेछन्। तपाईहरू उमेरको कुरामा शङ्का नगर्नु। मेरो उमेर 35, 36, 37, 38, 39 भयो, मेरो इस्यु हुँदैन होला भनी नसोच्नुहोला। कोरियाले आफैले 18 देखि 39 वर्ष उमेर तोकेको छ भने हामी कसरी भन्न सक्छौँ कि कम उमेरकोलाई मात्रै लिन्छ, बढी उमेरकोलाई लिँदैन? यो कुरामा प्रष्ट हुनुभयो होला। अब दोस्रो प्रश्न रहेको छ, मेरो हस्बेन्डको मिडिएसन दिनभरि देखायो, किन हो र भन्नुभएको छ। तपाईको फाइल कम्पनीमा पठाएपछि साउले कि सिलेक्ट कि रिजेक्ट नगरेसम्म मिडिएसन नै देखाइराख्छ। यस्तो हुन्छ, साउले कामदारको फाइल नोदोङबुबाट डिमान्ड गरेपछि एकजनाको डिमान्डमा तीनजनाको फाइल पठाउँछ। अब यति बेला तीनजनाकै आइडीमा मिडिएसन भनेर देखाउँछ र साउले तीनजना मध्ये एकजनालाई सिलेक्ट गर्यो भने सिलेक्ट गरेको आइडीमा हायर भनेर देखाउँछ र अरू दुईजनाको आइडीमा मिडिएसन हटेर फेरि एप्रुभमै गएर बस्छ है। यदि आज लास्ट डेट थियो, आज पनि मिडिएसन नै देखायो र देखाइरहेको छ भने नआत्तिनु। अब यहाँ छिअन फाल्गुप आने भनेको छ, ढिलाइसम्म इस्यु सूचना भन्नाले छियन भनेको चाहिँ ढिलाइसम्म भइहाल्यो, फाल्गुप भनेको इस्यु भयो, आने भनेको सूचना भयो है। ढिलाइसम्म इस्यु हुने सूचना हो है यो। यस्तो हुन्छ कसैको कम्पनीमा होइन, अब कोही काममा अब बिजी होला होइन, कसैको केही समस्या होला होइन, त्यसैले अब इस्यु गर्न छुटेकाहरूको लागि चाहिँ उनीहरूले चाहिँ यो थप चाहिँ डेट, यो डेट चाहिँ थपेको हो कि है। यो चाहिँ एसएमएस गरेर जानकारी गराउनु पर्ने रहेछ है। 19 तारिक बिहिबारदेखि रहेछ। अनि तल चाहिँ के छ भने छियन खोयोङ हगाजेस फाल्गुप भनेको छ, रोजगार अनुमति ढिलाइ हो। मैले माथि अघि नै भनिसकेँ, केही समस्याले गर्दा इस्यु गर्न छुटेकाहरूको लागि 20 तारिकदेखि 23 तारिकसम्म अब जसको मिडिएसन नै देखाइरहेको भए पनि अब छुटेकाहरूको अन्तिम डेटमा हुनेछ है। तेस्रो प्रश्न रहेको छ, मेरो इस्यु डेट अहिलेसम्म देखाएन, फाइल नै सेन्ड भएन कि 6/10 को भन्नुभएको छ। यस्तो हुन्छ है, तपाईहरू सबैजना एउटै कुरामा कन्फ्युजनमा हुनुहुन्छ। त्यसमै अर्को क्वेसन पनि राखिदिएँ, किनकि दुईवटै क्वेसनको आन्सर एउटै रहेको रहेछ। के भनेको छ भने इस्यु चाहिँ एप्रुभ डेट अनुसार हुन्छ कि ऱ्यान्डमली भनेको छ। यो दुईटै क्वेसनको आन्सर तपाईहरूले इपिएसको वेबसाइटमा जानुभयो भने पाउनुहुनेछ है। यहाँ के लेखेको छ हेर्नुहोस् त, इपिएस टपिक पास 1 नम्बरमा है, 2 नम्बरमा जब एप्लिकेसन छ, 3 नम्बरमा रोस्टर मेकिङ एन्ड रेजिस्ट्रेसन छ, 4 नम्बरमा इन्ट्रोड्युसिङ फरेन वर्कर ऱ्यान्डम भनेको छ है ब्राकेटमा। अब बुझ्नुभयो होला नि होइन, बुझ्नु भएन? इपिएस टपिक एक्जाममा पास भएपछि जब एप्लिकेसन भर्छौँ होइन, त्यसपछि रोस्टर बनाइन्छ। रोस्टर बनाएपछि छनौट प्रक्रियाको लागि विदेशी कामदारलाई ऱ्यान्डम अनुसार होइन, ऱ्यान्डम अनुसार चाहिँ परिचय गराइन्छ भन्नाले साउले कामदारको माग गर्यो भने नोदोङबुले फाइल चाहिँ ऱ्यान्डमली पठाउने गर्छ के।
त्यही भएर फाइल कसैको तल र कसैको माथि पर्न जान्छ है। अनि इस्यु पनि कसैको अप्रुभ डेट जसरी कसैको 5/10 को छ भने इस्यु चाहिँ 5/20 को पहिला भइरहेको हुन्छ कि। यो प्रश्नको कन्फ्युजन धेरै साथीहरूको हट्यो होला भन्ने आशा गरेको छु है। 4 नम्बरमा चौथो प्रश्न रहेको छ, मेरो इस्यु भयो तर कम्पनीको नाम छैन। अब यो कुरामा डराउनु पर्ने केही छैन है। इस्यु हुनु ठुलो कुरा हो। अब त्यसमा एड्रेस राख्न बिर्सेको पनि हुनसक्छ। र अर्को कुरा, आइडीमा कम्पनीको नेम छैन भने लेबर कन्ट्र्याक्टमा देखाउँछ, ढुक्क हुनुहोस् है, टेन्सन लिनु पर्दैन। अनि पाँचौँ के छ भने पाँचौँ प्रश्नमा मेरो हाइडमा कम्पनीको नेम नदेखाएर इस्यु भयो। यो प्रश्नको आन्सर मैले माथि नै दिइसकेँ होइन, तपाईँ आत्तिनु पर्दैन। हायर भएपछि तपाईँलाई साउले बुक गर्यो है। अब अरू कुरा अब आउन छुटफुटको डेटमा हुन्छ, आज भएन भने। तपाईँहरूको पनि अरू केही प्रश्न जिज्ञासाहरू छन् भने तल भिडियोमा कमेन्ट गर्नुहोला र कोही साथीको प्रश्न छुट्यो भने पनि नरिसाउनु, फेरि कमेन्ट गर्नुहोला। र अन्त्यमा आज छनौट प्रक्रियाको अन्तिम डेट थियो। म्यानुफ्याक्चर र सिपबिल्डिङमा आज पनि इस्यु त्यति धेरै देखिएन, फाटफुट देखियो। र यदि लेबर कन्ट्र्याक्ट हेर्ने हो भने 3454 जनाको लेबर कन्ट्र्याक्ट चाहिँ आएको रहेछ, धेरैको आएको रहेछ यो तेस्रो लटमा है। ल, यसो भने साथीहरू सबैजनालाई चाहिँ बधाई छ र इस्युमा नपर्ने साथीहरू वेट गर्नुहोला अब चौथो छनौट प्रक्रियाको लागि। र सोमबारदेखि एग्रिकल्चरतिरको छनौट प्रक्रिया रहेकोले एग्रीमा कुन क्षेत्रमा कतिजनाको डिमान्ड छ अगाडि भिडियो आउनेछ, हेर्नुहोला। हस्त साथीहरू, धन्यवाद। स्थानमा सर्भिस अफ सर्भिसबाट 5058 जनाको डिमान्ड रहेको छ भने नोङछुकसान अफ एग्रिकल्चर एन्ड एनिमलबाट 4559 जनाको डिमान्ड रहेको छ र अफ फिसिङबाट 2810 जनाको डिमान्ड रहेको छ भने काउन्सिल अफ कन्स्ट्रक्सनबाट 1768 जनाको डिमान्ड रहेको छ भने इम अफ फोरेस्ट्रीबाट 1000 जनाको माग रहेको छ। यो सूचीमा नभए पनि कोरियाको वेबसाइटले 1000 जनाको फोरेस्ट्रीमा 2024 देखि डिमान्ड गरेको छ भनेर सूचना राखेको पाइन्छ। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।